आजको यस वक्तृत्व कला कार्यक्रमका सभापति महोदयज्यू, यस गरिमामय मञ्चमा आसीन प्रमुख अतिथिज्यू, अन्य अतिथि निष्पक्ष निर्णायक मण्डलज्यू, गुरु गुरु आमा तथा अन्तर्विद्यालयका सहभागी प्रतिस्पर्धी साथी र यहाँ उपस्थित मेरा प्यारा साथीहरूमा म श्री घण्टेश्वर माध्यमिक विद्यालयकी कक्षा 7 मा अध्ययनरत छात्रा हिमांशी खड्काको स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। सभापति महोदय, वरपर डाँडाकाँडा बीचमा सम्म फाट, वरपर डाँडाकाँडा बीचमा सम्म फाट, गाउँ बेसी वन प्रकृतिमा रम्यता छन् विराट, जोराइलको आफ्नै विगतिको सिर्जनाको कथा छ, भनौँ सोची बुझी जे यहाँ सत्य छ। सभापति महोदय, अझ खुसीको कुरा त हाम्रो जोराइल हाम्रो गौरव भन्ने शीर्षकमा म जननी जन्मभूमि स्वर्गदपि गरिएसी भन्ने शब्दबाट आफ्ना आफ्ना विचारहरू व्यक्त गर्न पाउँदा आफैमा हुने एउटा गौरवको कुरा हो। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो भने हाम्रो जोराइलले 419.09 वर्ग किलोमिटर अर्थात् 0.28% भाग ओगटेको छ। 753 स्थानीय तहमध्ये जोराइल गाउँपालिका एक हो। सुदूरपश्चिम प्रदेशको डोटी जिल्लाको महाभारत पर्वत श्रृङ्खलादेखि दक्षिण चुरे पर्वत श्रृङ्खलाको काखसम्म फैलिएको उपत्यका नै जोराइल गाउँपालिका हो। जोराइल गाउँपालिकाको केन्द्रबिन्दुबाट 29 डिग्री 32 मिनट उत्तरी अक्षांश र 80 डिग्री 68 मिनट पूर्वी देशान्तरमा पर्दछ। जोराइल गाउँपालिका छवटा वडाहरू मिलेर बनेको छ। यसको पूर्वमा बट्टीकेदार, पश्चिममा आलिताल, दक्षिणमा चुरे गाउँपालिका र उत्तरमा शिखर नगरपालिका रहेको छ। जोराइल गाउँपालिकाभित्र बसोबास गर्ने जात जाति, भाषा, धर्म विशेषतायुक्त करिब 20,364 मानिसहरू बसोबास गर्दै आइरहेका छन्। जोराइल शब्द नामाकरणबारे विभिन्न भनाइहरू रहेको पाइन्छ। वरपर डाँडाले घेरेको बीचमा समथर भूभागमा जलाशययुक्त महाभारतको कथा अनुसार भीमले जरासन्ध राक्षसलाई मारेको, जोराइलको शीर्ष स्थानमा जलदेवी विराजमान जस्ता शब्दहरू अपभ्रंश भई जोराइल शब्द रहन गएको किंवदन्ती पनि पाइन्छ। जोराइल शब्द विशेष गर्दा जरा मूल शब्दमा एल प्रत्यय लागेर समथर पवित्र भूभागलाई जनाउँदछ। जोराइल गाउँपालिकामा तीन प्रकारको हावापानी, तीन प्रकारको वनस्पति पाइन्छ। उपोष्ण हावापानीमा सदाबहार जङ्गल, समशीतोष्ण हावापानीमा पतझड र समशीतोष्ण ठन्डा हावापानीमा बिरुवाहरू कोणधारी र जडीबुटीले भरिपूर्ण छ। जोराइल गाउँपालिका भित्र महाभारत पर्वतदेखि श्रृङ्खला नागिन शैलीमा बग्ने कर्णासमाधि, ठुलीगाड, ठुलीगाड, कर्णासमाधि, गडसेरी गाड, कुमारा गाडले बाह्रै महिना स्वच्छ खानेपानी र सिँचाइमा मद्दत पुर्याएको छ। वरपर हरियो डाँडाले घेरेको बीचमा समथर भूभागमा, वरपर डाँडाले घेरेको बीचमा समथर भूभागमा देश विदेशमा परिचित बासमती धानले अझ जोराइल गाउँपालिकाको महत्त्व बढाएको छ। बासमती धान, गहुँ, मकै, पशुपालन आदि जोराइल गाउँपालिकाका बालीहरू हुन्। जोराइल गाउँपालिकाका बालीहरू हुन्। जोराइल गाउँपालिकाभित्र रहेका देवी देवताका स्थलले अझ जोराइल गाउँपालिकाको महत्त्व बढाएको छ। घण्टेश्वर मन्दिर, पिनाकेश्वर मन्दिर, चाका केदार, केदार गुफा आदि विशेषता हुन्। बुढा झरना, छतियन ताल, आली ताल, बाटुली ताल, द्रौपदी चौतारो, द्रौपदी न्वालो, द्रौपदी चौतारो, द्रौपदी न्वालो, निरैपाल दरबार आदि जोराइल गाउँपालिकाको गौरव बोकेका स्थलहरू हुन्। जोराइल गाउँपालिकामा नाचिने सांस्कृतिक देउडा, पैँसरी नाच, मारुनी नाच आदि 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 हुन्। जोराइल गाउँपालिका शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, खानेपानी लगायतमा जोराइल गाउँपालिकामा 90% उपलब्ध भइसकेको छ। नेपाली चलचित्र साङ्लो फिल्म पनि जोराइल गाउँपालिकाको विभिन्न स्थानको छायाङ्कन गरिएको हो। जोराइल गाउँ महाभारत स्कन्द पुराणमा पनि जोराइल गाउँपालिकाको उल्लेख गरिएको छ। जोराइल गाउँपालिकाभित्र बसोबास गर्ने जात जाति, बाहुन, क्षेत्री, दलित, जनजाति आदि एक आपसमा मिलेर बसेको देख्दा मलाई गौरव लाग्दछ। जोराइल गाउँपालिकाको मुख्य भाषा डोटेली हो। जोराइल गाउँपालिकाको मुख्य पर्व, चाडपर्वहरू दसैँ तिहार, होली, तिज आदि हुन्। म यही जोराइल गाउँपालिकाको माटोमा जन्मिएकोमा, यही माटोमा हुर्किएकोमा, यही माटोमा म सास फेर्न पाउँदा आफैलाई निकै भाग्यशाली ठानेकी छु। अन्तमा महोदय, कर्णा सोही धरणी तालमा बग्दछिन् नागबेली, कर्णा सोही धरणी तालमा बग्दछिन् नागबेली, यही माटो हो अघिकै बासमतीको हवेली, त्यसले यसको शिर मुकुट स्तम्भ सीमा समाव, सौभा सज्जा घरै नभएको लाग्छ नौना विराम, सौभा सज्जा घरै नभएको लाग्छ नौना विराम। सभापति महोदय, हाम्रो जिल्ला हाम्रो गौरव भन्ने शीर्षकमा म घन्टौँसम्म चर्चा गर्न सक्छु, तर अहिले समयको पाबन्दीले गर्दा मैले अहिलेसम्म छोटो र गहकिला भनाइहरू यहीँ राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।